हरि ओम। ल, फेरि पनि मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। हाल म संयुक्त राज्य अमेरिकाको भर्जिनियाबाट आज यहाँ चाहिँ 30 गतेको साँझमा छु। हजुरहरू त्यहाँ 31 गतेको चाहिँ अब बिहानमा हुनुहुन्छ। यहाँहरूलाई चाहिँ एकदम प्रभातकालीन चाहिँ नमस्कार मैले चाहिँ यहाँबाट चाहिँ गरेँ। हार्दिक हार्दिक चाहिँ स्वागत छ। मैले अब हाम्रो यहाँ कोही नयाँ मित्रहरू एकचोटि हेरौँ। नयाँ मित्रहरू कोही आउनु भयो जस्तो त लागेको छैन। हाम्रो सीता भनेर को आउनु भएको छ मित्र? हजुर भिडियो खोल्नु भएको छैन। यदि खोल्न मिल्छ भने यहाँहरूले खोलेर हाम्रो परिचय दिनुहोला। र यहाँ म हाम्रो ल सुषमाजी हजुर ल एकचोटि अनम्युट गर्न मिल्छ? हेर्नु त, गर्नु त ल मिल्यो?
हजुर।
आफ्नो परिचय छोटो दिनु त एकचोटि ल। हस्।
हरिओम सम्पूर्ण कल्याण मित्र र प्यारा प्यारा मित्रहरूमा। मेरो नाम सुषमा हुमागाई। म जीवन विज्ञान प्रशिक्षक। म हजुरहरूसँग सँगै हुन थालेको केही दिन भयो। अब म सकेसम्म हजुरहरूसँगै जोडिनेछु र अलिक पछि चाहिँ म हजुरहरूलाई आफू पनि नै क्लास लिनेछु। त्यति भन्न चाहेँ। हरिओम।
ल ल, हाम्रो कल्याण मित्र है सुषमा हुमागाईजी, हजुरलाई धेरै धेरै स्वागत छ। ल यहाँबाट अब हाम्रो चाहिँ हामीलाई चाहिँ साथ हुनेछ भन्ने कुरा हामी अपेक्षा राख्दै यहाँलाई चाहिँ स्वागत गर्न चाहेँ। अब यस्तै अरू मित्रहरूमा खै हाम्रो सीताजीले भिडियो खोल्नु भएन त? खै सीताजीले भिडियो खोल्नु भएन। हाम्रो भर्खरै कल्याण मित्र सुलोचनाजी आइपुग्नुभयो। इन्दिरा भण्डारीजी, इन्दिरा भण्डारीजीलाई हामी सबैले चिनेको छ कि छैन एकचोटि हेरौँ ल त। आज भिडियो खोल्नु भएछ। ल ल अनम्युट गर्न मिल्छ एकचोटि गर्नु त। मिलेन? मिलेन हो? के भयो त? मिल्नु पर्ने हो। एकचोटि ट्राई गर्नु त, एकचोटि फेरि पनि ट्राई गर्नु। त्यो रातोमा छुनु न, रातोमा भएन र पर्ने, मैले सङ्केत त पठाएको छ है। ल छोडिदिनुहोस् ल, अब भयो, अब हस् ल। अब यस्तै अरू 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 कोही मित्रहरू अब यहाँ म हेर्दैछु ल, अरू कोही नयाँ। सीताजीले खोल्नुभयो त? खै भिडियो खोल्नु भएन खै। ल ल, मैले अब यहाँहरूको धेरै समय लिइरहन। यहाँ जसले भिडियो खोल्नुभयो होइन, यहाँहरू चाहिँ सम्पूर्ण जस्तो हाम्रो पदम दाई सुरुमै आउनुभएको थियो, तारा नेपालजी आइपुग्नु भएको थियो सुरुमै, विष्णु माया बरालजी आउनु भएको छ, सचित मिना नेउपाने, हाम्रो चाहिँ शान्ता रिसालजी, मदन थापाजी, हाम्रो कल्याण मित्र गीताञ्जलीज्यू, कल्याण मित्र दण्डपानीज्यू जोडी नै हुनुहुन्छ है। अब यस्तै अब हाम्रो हरि पोखरेलज्यू, चम्पा उप्रेतीज्यू, मन्जुलिना परालज्यूज्यू, इन्दिरा भण्डारीज्यूलाई देखाउँ भनेको उहाँको खोलिएन। ल यहाँहरू सबैलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ है। आज हामी मैले अघि नै भने त्यहाँको चाहिँ अब हामी वैशाख 31 गतेमा हुनुहुन्छ है हजुरहरू, म चाहिँ यहाँ 30 गतेमा चाहिँ छु है। तैपनि म वैशाख 31 गते बिहानकै मैले साधना गर्ने मेरो पालो परेको हुँदा म त्यही गरिरहेको चाहिँ छु। र आज बिहिबार, त्यहाँको बिहिबार, यहाँ चाहिँ मेरो बुधबार छ है। अब अलिक कन्फ्युज हुने भयो। अनि त्यसपछि आज हाम्रो त्यहाँको नेपाल चाहिँ सम्वत चाहिँ 1146 बछलागा द्वादशी तिथि, मे 14 2026 द्वादशी भनिसकेपछि यो अब आज भगवान शिवलाई स्तुति गर्ने व्रत लिने प्रदोष व्रत भन्छ। प्रदोष व्रतको चाहिँ दिन रहेछ आज ल है। प्रदोष व्रत भनिसकेपछि यो भगवान शिवको एकचोटि आराधना गरौँ र सबैले एकचोटि हात जोडौँ। हुन त अघि हामीले यो क्लास यही मन्त्रबाट सुरु गरिसकेको छौँ, तथापि पनि एकचोटि सबैले यो उच्चारण गरौँ। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ल भगवान शिवको आशीर्वाद हामी सबैमा चाहिँ मिलोस्। आजको प्रदोष व्रतको चाहिँ हामी चाहिँ सबैलाई चाहिँ अब म चाहिँ शुभकामना टक्राउन चाहन्छु। र यस सँगसँगै म आजको एउटा गुरुवाणी अगाडि प्रस्तुत गर्न लागिरहेको छु। आजको गुरुवाणी यो हाम्रो श्रद्धेय रमेश गुरुदेवले भर्खरै चाहिँ एउटा स्ट्याटसमा मैले चाहिँ पाएर मैले यो लिएर आएको चाहिँ छु। अत्यन्त यो दिव्य चाहिँ सन्देश छ है यो। हेर्नु त, हाम्रो पृष्ठमा बजिरहेको सङ्गीत पनि यहीसँग सम्बन्धित छ है। मौनमा शान्ति, मौनमा युक्ति। हामी यसलाई चाहिँ स्थानीय भाषामा चाहिँ जुक्ति पनि भनेर भन्छौँ, तर यो युक्ति हो। मौनमै विश्राम, मौनमै मुक्ति। मौनको कति महत्त्व रहेछ। हामी प्राय धेरै बोल्छौँ, कम सुन्छौँ, मौनको त कुरै छाडिदिउँ। अब त्यसो नभएर हामी जो साधनामा हामी लागिरहेको चाहिँ छौँ, हाम्रो प्रयास चाहिँ मौनतातिर उन्मुख हुनुपर्छ। जति जति हामी मौनमा हामी पुग्न सक्छौँ, मौनताको हामी अनुभव गर्न सक्छौँ। जस्तो हामीले चाहिँ ध्यानको ऊर्जा, ध्यान भनेर हामीले चाहिँ जुन आरोग्यताको निम्ति हामीले चाहिँ सधैँ हामीले ध्यान गर्छौँ, त्यो ध्यान गर्दाखेरि हामी कतिले महसुस गरेको छौँ कि छैनौँ, त्यतिखेर एक खालको चाहिँ आनन्द आएको चाहिँ बेलामा याद गर्नुहोला। जति हामी मौनमा जान सक्यौँ त्यति नै हामीलाई आनन्द बढेको त्यो हुनसक्छ, यहाँहरूले याद गर्नुहोला। त्यतिखेर चाहिँ हाम्रो चाहिँ सारा इन्द्रियहरूको चाहिँ सम्पूर्ण ध्यान चाहिँ सबै बाहिर संसारबाट त्यो एकदम यो अन्तर चाहिँ जगतमा चाहिँ त्यो सबै मोडिएको हुँदाखेरि चाहिँ त्यसले चाहिँ अब पुरा हामीलाई चाहिँ एक खालको चाहिँ आनन्द, एक खालको चाहिँ त्यो छुट्टै छुट्टै अनुभूति हुन्छ। र त्यसको निम्ति चाहिँ अब हामीले मुख्य रूपमा यो मौनको अभ्यास र हाम्रो भानु गुरुदेव के भन्नुहुन्छ भनेदेखि मौनको नसा भेटेपछि सबै चाहिँ अरू नसा चाहिँ नष्ट हुन्छ भनेर भन्नुहुन्छ। मौनको नसा भनेको नै हाम्रो ध्यान। जब हामीले चाहिँ ध्यान गर्ने बानी लाग्छ, ध्यान गर्न बानी लागिसकेपछि हामी ध्यानमा अभ्यस्त हुन थालिसकेपछि हाम्रो आहार, व्यवहार, विचार अनि हाम्रो चाहिँ साइना सम्बन्ध, हाम्रो चाहिँ सबै चाहिँ हाम्रो सबै अब एक खालको चाहिँ अब अनुहारमा कान्ति हैन आउने, यो सबै कुराहरूमा के कति परिवर्तन आएको चाहिँ छ, यहाँहरू सबै हामीले अनुभूति गरिरहेको हुन सक्छौँ। यसको निम्ति म यहाँहरू सम्पूर्ण मित्रहरूलाई आजको यो मौनको यो सन्दर्भमा हामी जे जति पनि हामी आफूले अभ्यास गरिरहनेछौँ, यसबाट यहाँहरूको चाहिँ पुराका पुरा यहाँहरूलाई आनन्द चाहिँ प्राप्त हुनेछ भन्ने कुरा म यहाँहरूसँग अपेक्षा राख्न चाहन्छु। र त्यसकारण यसको निम्ति आज हामी के साधना गर्दैछौँ भन्दाखेरि आज हामी अत्यन्तै सजिलो जीवन तरङ्ग ध्यान विधि, यसमा जम्मा तीनवटा चरणहरू चाहिँ छन्। हामी सुरुमा जीवन तरङ्ग क्रिया गर्छौँ 15 मिनटको, त्यसपछि साङ्गीतिक कीर्तन गर्छौँ, ऊर्जा ध्यान गर्छौँ। र आज जति पनि हामी गर्छौँ यतिखेर हामी पुरै मौन तरङ्ग क्रिया गर्दाखेरि आज पुरा आफूलाई मौन तरङ्ग क्रिया गर्छौँ। मौन तरङ्ग क्रिया गरिरहँदाखेरि पनि आफूमा कुनै त्यो खालको कुनै तनाव, चिन्ता, तनाव, कुनै त्यस्तो खालको केही कुण्ठाहरू चाहिँ बाहिर आयो भने त्यो स्वतन्त्र रूपमा आउन दिने, तर त्यस्तो आफूले चाहिँ कुनै नगर्ने। त्यस्तै साङ्गीतिक कीर्तन गर्दाखेरि पनि पुरै हामी चाहिँ एउटा धुनमा, हामी शब्द बिनाको धुनमा हामी मजाले झुम्छौँ। त्यसपछि ऊर्जा ध्यान जान्छौँ। ऊर्जा ध्यानमा आज हामी मौनताको छोटो भए पनि हामी आज अलिकति अनुभूति गर्ने हामी प्रयास गर्ने चाहिँ छौँ। र यो हुनसक्छ अब कतिपय मित्रहरूलाई आज धेरै अब रमाउनु पो नपाइने हो कि भन्ने जस्तो लागेको छ भनेदेखि रमाउनको निम्ति पहिला आफूहरू हजुरहरूले आफू पहिला रमाएर यो कार्यक्रम गर्ने आनन्द भावको चाहिँ साथ गर्ने हो भने अब ती नै आनन्द प्राप्त हुन्छ। हामी आनन्द खोज्नको लागि यो गतिविधि गरेको छैनौँ, हामी त आनन्द मानेर यो गर्दैछौँ। जब हामी आनन्द मानेर कुनै क्रिया गर्छौँ भने आनन्द अझै त्यसबाट थपिने हुँदाखेरि मैले यहाँहरूलाई यति कुरा अनुरोध गरेँ। र यो जीवन तरङ्ग ध्यान विधि गर्दाखेरि यसबाट के हामीलाई लाभ हुन्छ भन्ने बारेमा हामीले बारम्बार हामीले यसको चाहिँ अब चर्चा गरि नै रहेको चाहिँ छौँ। तथापि पनि म फेरि पनि हजुरहरूलाई अब यसलाई अलिकति चाहिँ दोहोऱ्याउन लागिरहेँ है। र सबभन्दा पहिलो कुरो त आजको यो व्यायाम र यो योग भनौँ न, यसले पुरै शरीरको चाहिँ पुराका पुरा कोष कोष केस केस चाहिँ सबै चाहिँ त्यो पुरै तरङ्गित हुने हुँदाखेरि पुरै चाहिँ एकदम व्यायाम हुन्छ। र त्यसपछि अब हाम्रो चाहिँ शरीरमा जे जति पनि हामीले थाहा पाएका नपाएका हाम्रा दुखाइ पीडा जति पनि कुण्ठाहरू चाहिँ छन् त्यो सबै आज चाहिँ जलेर नष्ट हुन्छ र आफूलाई एकदम हल्का महसुस हुन्छ। हेर्नु, गर्दा गर्दै त्यो आनन्द यसै पनि अब त्यो हामी निको भएको हामीलाई महसुस हुन्छ है हजुर। त्यसपछि तौल सन्तुलित गर्न मद्दत गर्छ हैन, पुराका पुरा हाम्रो पसिना चाहिँ निस्किने हुँदाखेरि कतिपय त्यस्ता बोसोहरू चाहिँ सबै घट्ने, त्यस्तै चर्म रोगको जोखिम न्यून गर्छ, यो स्किन क्यान्सरहरू जस्तो भएर चाहिँ बच्न सकिन्छ। त्यसपछि चिन्ता, डर, असुरक्षाको भाव हटाउँछ, सञ्चित तनावलाई पूर्ण विसर्जित गर्छ, कुण्डलिनी ऊर्जा जगाउन मद्दत गर्छ, सक्रियता र आयुमा वृद्धि हुन्छ, श्वास प्रश्वास प्रणाली गतिशील हुन्छ, रक्त सञ्चार प्रणाली सहज हुन्छ, पाचन प्रणाली सबल हुन्छ, स्नायु प्रणाली तेजोमय बन्छ, रोम रोममा आनन्दको सञ्चार गर्छ, सहज निद्रा एवं गहन विश्रामको अनुभव दिन्छ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ, सुख शान्ति समृद्धिको मार्गदर्शन गर्छ। भन्नाले हेर्नु त अब कति यो नजानिदो पाराले यो अत्यन्तै उपयोगी विधि छ। यसको निम्ति कुनै गुरु पनि थाप्नु पर्दैन, यो आफूले आफै आफ्नो चाहिँ शरीरलाई जति तरङ्गित गर्न सकियो उति यसबाट लाभ हुने हुँदा एकदमै चाहिँ यो वैज्ञानिक विधि छ। पुरै यो हाम्रो चाहिँ शरीर र मनलाई हामीले चाहिँ एक ठाउँमा ल्याएर हामीले कुनै पनि क्रिया गऱ्यौँ भनेदेखि हाम्रा चाहिँ कतिपय उपचारहरू यो प्राकृतिक चिकित्सा पद्धतिमा यो अपनाइने विधि यसमा पनि हामीले अपनाएका हुन्छौँ। र अहिलेको यो आधुनिक चाहिँ विज्ञानले पनि क्वान्टम चाहिँ साइन्सले पनि यसलाई कतिपय हिसाबले यसलाई चाहिँ अब मान्यता दिएको यो चाहिँ यो एउटा यो उपचार विधिमा पर्छ यो। त्यसो हुँदाखेरि यहाँहरू सबैले यस आजको यो साधना गरेर पुराका पुरा लाभ लिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यहाँहरू सबैलाई त्यो लाभ लिनको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। हरि ओम।